अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन र मासिक राशिफलमा म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी यहाँहरूलाई स्वागत गर्दछु। हामी जो कोही पनि विश्व ब्रह्माण्डमा बस्छौँ भने विश्व ब्रह्माण्डमा बस्ने व्यक्तिहरूलाई 12वटा राशि र 12वटा राशिमा भ्रमण गर्ने 9वटा ग्रहहरू 12वटा राशि भएका व्यक्तिहरूमा कस्तो फल लिएर आएका छन् यो असोज महिना हामी त्यसको वर्णन गर्न गइरहेका छौँ। वृश्चिक राशि भएका व्यक्तिलाई शत्रु स्थानमा गएर बसेको बृहस्पतिका कारणले गर्दा शरीरमा रोग निम्तिन्छ र त्यो रोगका कारणले गर्दा केही धन सम्पत्ति पनि खर्च हुने सम्भावना प्रबल देखिन्छ। सूर्य र बुधले गर्दा आइतबार र बुधबार हजुरले भगवान विष्णुलाई बुधबार र आइतबार सूर्यलाई जल चढाउनुहोला। सहकार्य गरेर गरेको कामले सफलता मिल्नेछ। कोहीसँग हजुरले सम्बन्ध स्थापना गरेर गाँसेर कुनै काम गर्नुहुन्छ भने हजुरको काम सहजै बन्ने देखिन्छ। विशेष गरेर हजुरले सेतो फुल नदीमा बगाइदिनु होला। 7वटा फुलका टुक्रा नदीमा बगाइदिनु भयो भने हजुरको यो महिना सफल रहनेछ। हजुरका लागि सबैभन्दा राम्रो अङ्क 8 अङ्क देखिन्छ। रङमा निलो रङ असाध्यै फलदायी देखिन्छ। दिशामा पश्चिम दिशा असाध्यै धेरै फल दिनेवाला देखिन्छ। अन्त्यमा सरसल्लाहका लागि हजुरलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम मासिक राशिफल धेरैभन्दा धेरै मानिसहरूले हेरुन् भन्नका लागि हजुरले योहो टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। र म थिएँ ज्योतिष पण्डित हरिप्रसाद सुवेदी, मासिक राशिफलबाट बिदा चाहन्छु। अस्तु, धन्यवाद।